भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने सरकारको तयारी। गैर दलिय व्यक्ति मात्रै छनौट गरी बढीमा 11 सदस्य मात्रै मन्त्रिपरिषद विस्तार हुने। आन्दोलनका क्रममा क्षति पुगेका संरचनाको पुनर्निर्माण र आगामी निर्वाचनका लागि बजेटको स्रोत खोज्न सरकारद्वारा कार्यदल गठन, केही योजना र कार्यक्रम कटौती गरिने। र चाडपर्व नजिकैसँगै उपत्यका बाहिरिने यात्रुको चाप बढ्यो। यस वर्ष चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखोल्ने निष्कर्ष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसी न्युज नेपालीसँगको विशेष अन्तर्वार्तामा आन्दोलनको म्यान्डेट नै भएकोले भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने जानकारी गराउनु भएको हो। उक्त आयोगले अनुसन्धान गरेर अर्को सरकारका लागि सहज हुने आधार तयार गरिदिने उहाँले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री कार्कीले जेन—जी आन्दोलनको दमन जाँचबुझका लागि 3 सदस्यीय आयोग बन्ने जानकारी पनि दिनुभएको छ। उहाँले सुरुमा एक महिनाको समय दिने र नसकिएको अवस्थामा थप 15 दिन समय उपलब्ध गराउने पनि जानकारी गराउनु भएको छ। मन्त्री परिषदको बैठकले हिजो नै आयोग बनाउने सैद्धान्तिक निर्णय गरेको थियो। त्यस्तै प्रधानमन्त्री कार्कीले अब बन्ने मन्त्रीहरू कुनै राजनैतिक पार्टी र त्यस सम्बन्धलाई नराख्ने जानकारी गराउँदै मन्त्रीहरूको संख्या 11 जना भन्दा नबढाउने गरी मन्त्री परिषद विस्तार गरिने पनि बताउनु भएको छ। उहाँले 3 जना मन्त्री बनिसकेकाले अब थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोजिने पनि जानकारी गराउनुभयो। राजनैतिक आबद्धता भएका व्यक्ति मन्त्री परिषदमा राख्दा चुनावको काममा फोकस नहुने भएकाले चुनाव नलड्ने व्यक्तिलाई मन्त्री बनाउने उहाँको भनाइ थियो। गत हप्ता भएको जेन—जी आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका 4 शहीदको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पोस्टमार्टम सकिएसँगै ज्यान गुमाएका शहीदहरूको त्रिवी शिक्षण अस्पतालबाट शवयात्रा गरी पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। शवयात्रामा गृहमन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ लगायतको उपस्थिति रहेको थियो। दुवै मन्त्रीहरूले मृतकको पार्थिव शरीरमाथि राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको छ। आन्दोलनमा 70 भन्दा बढीले ज्यान गुमाएका छन्। सशस्त्र प्रहरी बलले मृतकलाई सलामी अर्पण गरी सम्मान व्यक्त गरेका छन्। सरकारले आन्दोलनमा मृत्यु हुनेहरूलाई शहीद घोषणा गरी जनही 15 लाख नगद राहत स्वरूप प्रदान गर्ने घोषणा गरिसकेको छ। गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले जेन—जी आन्दोलनका क्रममा आगजनी भएको काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुगमन गर्नुभएको छ। गृहमन्त्री अर्यालले मंगलबार उक्त कार्यालयको अनुगमन गर्नुभएको हो। कार्यालयको अनुगमन गर्दै उहाँले देशलाई नष्ट गर्ने काम कसैले गर्न नहुने बताउनुभयो। उहाँले सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्नु अपराध भएको बताउँदै हाल भएको क्षतिलाई बेहोर्दै अगाडि बढ्ने समेत उल्लेख गर्नुभएको छ। उहाँले तत्काललाई भौतिक पुनर्निर्माण भन्दा पनि आचरण र पद्धतिको पुनर्निर्माण गर्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले जतिसुकै कठिन भए पनि बेहोर्नुपर्ने उल्लेख गर्नुहुँदै त्यहीँबाट उठ्न पनि जोड दिनुभएको छ।
खास गरेर हामी सबैको उद्देश्य एउटै छ, भावना एउटै छ। अब यसरी चाहिँ देशलाई नष्ट पार्ने काम चाहिँ कसैले गर्नु हुँदैन। यो जसले गरिरहनु भएको छ अब त्यो चाहिँ बेठिक गर्नु भएको छ होइन। यो सबै हामी यसमा त कुनै दुई मत छैन नि। यो संरचना ध्वस्त गरेको कुरा त जसरी पनि बेठिक भयो नि त। सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति होइन, यो बेठिक भएको छ नि। त्यस कारणले हामीले अब यो बेठिक भइरहेकोलाई हामीले बेठिकै मान्छौँ र जे अहिले छ त्यो बेहोर्छौँ हामी र त्यहाँबाट जे छ त्यहाँबाट जगेर्ना गर्दै अगाडि बढ्ने हो। फेरि तुरुन्तै गर्ने भनेर हामी धेरै चाहिँ हात फैलाउँदै जाँदाखेरि पनि कहिलेकाहीँ हाम्रो राष्ट्रिय अस्मितामा केही कमी भयो कि भन्ने पनि भाष्यहरू छन्। अब यो चाहिँ खास गरेर पुनर्निर्माण त यो भौतिक पुनर्निर्माणको मात्रै कुरा नभएर अरू हाम्रो आचरण पद्धतिको पनि पुनर्निर्माण पनि हुनसक्छ अहिले यो। त्यस कारणले अब यसलाई अलि हामी सबै कुरा हेरेर मलाई लाग्छ यो स्टेक होल्डर सबैको यसमा आफ्नो विचारहरू आउँछ, त्यसपछि अगाडि बढ्छ।
गृहमन्त्री अर्यालले क्षतिग्रस्त भएको कार्यालयको मूल्याङ्कनको लागि कार्यदल बनाउने जानकारी दिँदै सोही कार्यदलको प्रतिवेदनको आधारमा बजेट छुट्याएर पुनर्निर्माण गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले केही भवनलाई मर्मत मात्रै गरेर पुग्ने देखिएको र केहीको भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको भन्दै क्षतिग्रस्त सबै संरचनाहरूको राष्ट्रिय योजना आयोग, विपद व्यवस्थापन प्राधिकरण र अर्थ मन्त्रालयसँग छलफल गरेर पुनर्निर्माण गर्ने जानकारी पनि दिनुभएको छ। जेन—जी आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचनाहरूको पुनर्निर्माण र आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाल, वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तर कुमार खत्री रहने गरी 3 सदस्यीय कार्यदल गठन गरेको हो। मन्त्रालयले अहिलेका बजेटमा परेका केही योजना र कार्यक्रम कटौती गरी कसरी स्रोत व्यवस्थापन गर्न सकिन्छ भनेर आन्तरिक अध्ययनका लागि कार्यदल गठन भएको जानकारी गराएको छ। सोमबार कार्यभार सम्हाल्दै नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा राजनीतिक दबावमा बजेटमा परेका पूर्व तयारी नसकिएका टुक्रे योजना तथा कार्यक्रम कटौती गरिने बताउनु भएको थियो। सरकारले पूरक बजेट नल्याउने र अहिलेको बजेटमा परेका योजना तथा कार्यक्रम कटौतीबाटै निर्वाचन र पुनर्निर्माणका लागि करिब 1 खर्ब बराबरको स्रोत जुटाउन सकिने अर्थमन्त्री खनालको भनाइ थियो। जेन—जी आन्दोलनका क्रममा अर्थ मन्त्रालयले ठूलो क्षति बेहोर्नु परेको छ। मन्त्रालयले संकलन गरेको प्रारम्भिक विवरण अनुसार अर्थ मन्त्रालयको बजेट महाशाखामा रहेको प्रिफ्याक्स भवन पूर्ण रूपमा क्षति भएको छ। अर्थ मन्त्रालयका 16वटा चारपाङ्ग्रे सवारी साधन, 36वटा मोटरसाइकल र 18वटा स्कुटर पूर्ण रूपमा क्षति भएका छन्। आन्तरिक राजस्व विभाग मातहतका दमक, इटहरी, विराटनगर, लाहान, जनकपुर, सिमरा, हेटौँडा, वीरगञ्ज, बुटवल, भैरहवा, नेपालगञ्ज, दाङ, धनगढी, डडेलधुरा र पोखरा स्थित आन्तरिक राजस्व कार्यालयहरू पूर्ण रूपमा क्षति भएको साथै कृष्णनगर र धुलीखेल स्थित आन्तरिक राजस्व कार्यालयहरू एवं इलाम र सिन्धुली जिल्ला स्थित करदाता सेवा कार्यालयहरूमा आंशिक रूपमा क्षति पुगेको छ। भन्सार विभाग मातहतका मेची, भद्रपुर, कैलाली, जनकपुर भन्सार कार्यालयहरू पूर्ण रूपमा क्षति भएका र विराटनगर, नेपालगञ्ज, भैरहवा र ठाडी भन्सार कार्यालयहरू आंशिक रूपमा क्षति पुगेको छ। त्यस्तै महालेखा नियन्त्रक कार्यालय मातहतका काठमाडौं उपत्यकाका 3 र उपत्यका बाहिरका 4 गरी जम्मा 7वटा कोष तथा नियन्त्रक कार्यालयको भौतिक संरचनामा क्षति पुगेको छ। आन्दोलनका क्रममा ठूलो क्षति भए पनि अर्थ मन्त्रालय र सो मातहतका निकायले आफ्नो सेवा भौतिक रूपमा दिन थालिसकेका छन्। भन्सार कार्यालयहरूबाट भदौ 26 गतेदेखि नै सेवा प्रवाह सुचारू भएको छ र आन्तरिक राजस्व विभाग मातहतको अनलाइन सेवा निरन्तर सुचारू रहेको छ। अर्थ मन्त्रालय तथा मातहतका अधिकांश कार्यालयहरूबाट प्रवाह हुने भौतिक सेवालाई आइतबारदेखि सुचारू भएको छ। अर्थ मन्त्रालयका अनुसार अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय र मातहतका विभाग तथा कार्यालयहरूमा पुगेको क्षतिको थप विवरण संकलन गर्ने कार्य भइरहेको छ। पूर्ण तथा आंशिक क्षति पुगेका कार्यालयहरूको सरसफाईको काममा कार्यालय प्रमुखको नेतृत्व, कर्मचारीहरूको सहभागी भई सेवा प्रवाह गर्न सहज हुने वातावरण तयार गर्न सुरु गरिएको छ। यस वर्ष दशैं, तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। मंगलबार काठमाडौँको मेन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बद्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकोले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेन—जीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगेको यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवाणले जानकारी दिनुभयो। उहाँले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभएको छ।
अब यो दसैँका लागि भनेर खोल्नुपर्ने आवश्यकता हामीले देखेनौँ। किन भन्दाखेरि अहिले नै जस्तो युनिभर्सिटीहरू बिदा भइसके हो, त्यो हुनाले अब रहेको विद्यार्थीहरू जो कलेजका विद्यार्थीहरू खालि स्कुलले चाहिँ एक्जाम राखेका हुनाले चाहिँ हामीले चाहिँ अहिले तुरुन्त अब त्यो सानो विद्यार्थीहरू नजानेपछि प्यारेन्ट्स पनि जाँदैन, त्यसको लागि एउटा व्यवस्था गर्नुपर्ने छ। तर कलेज जानेहरू जस्तो एक हप्तासँग त होल्ड हुनुभयो नि त पब्लिक यहाँ, त्यो पब्लिक चाहिँ अहिले चाहिँ अस्तिदेखि चाहिँ पुरै रूपले लगभग अहिले आजका हिजोका दिनसम्म 50,000 भन्दा बढी मान्छेहरू गङ्गपु बस पार्कबाट मात्र चाहिँ बाहिर गएको हामीसँग डाटा छ। त्यो हुनाले अब अग्रिम बुकिङ भनेर जस्तो अस्ति नै हामी बसेर चाहिँ हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि अब 2-3 दिन पछाडिको पनि टिकट चाहिँ अब दिन थाल, जो जो आउँछ दिन थाल। अब यो विशेष बुकिङ भनेर विशेष काउन्टर खोलेर त्यो गर्नुपर्ने आवश्यकता भएन। अब अझै पनि आजको बैठकबाट हामीले के भन्छौँ भन्दाखेरि अब पछिका दिनका पनि टिकटहरूलाई चाहिँ बिस्तारै सहज गर्नु पर्ला।
यता यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूलाई सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बद्ध सबै पक्षहरूसँग छलफल गरिएको जानकारी गराउँदै यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिने बताउनु भएको छ।
हामीले यातायात चाडबाड केन्द्रित यातायात व्यवस्थापनकै लागि चाहिँ हामीले यातायात व्यवसायी महासङ्घ, नेपाल प्रहरी, सडक विभाग, यातायात मजदुर महासङ्घका साथीहरू सम्पूर्णलाई राखेर बसेर अब हामी कसरी यातायात सञ्चालन गर्ने, कसरी चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर जाने, बाहिरबाट काठमाडौँ आउने यात्रुहरूलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्ने, कसरी सेवा दिने, सडक सुशासन कायम गर्ने भन्ने विषयमा हामीले छलफल गरेका हौँ। त्यसमा हामीले विभिन्न कुराहरू छलफल गरेका छौँ, त्यसका निर्णय गर्छौँ। निर्णय गरेर हामी कार्यान्वयनमा तुरुन्तै लिएर जान्छौँ र यसलाई सहजीकरण गर्छौँ।
बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको स्पष्ट पार्दै दशैंमा बस यात्रुहरूलाई ठग्नेमाथि कारवाही हुने पनि चेतावनी दिनुभएको छ।
कुनै पनि किसिमको मलाई ल है ठगी भयो, मलाई यात्रुलाई समस्या भयो भनेपछि त्यसपछि प्रहरीले अनुसन्धान गर्ने हो। त्यसैले अहिले यस्तो यस्तो अवस्था भन्ने कुराहरू आउँदैन। तपाईँले हरेक केस फरक प्रकृतिको हुन्छ। मैले यत्रो 26 वर्षदेखि दुई सेम किसिमको प्रकृतिका केसहरू धेरै रेयरली पाउँछु। त्यो मोडस अपरेन्डी सेम भए मान्छेले मात्रै त्यसलाई अपराध गर्छ। त्यसैले गर्दाखेरि अहिले सम्पूर्ण कुराहरूको यस्तोमा यस्तो है भन्ने कुराहरू जवाब हामीले दिन सकिँदैन। तर नियत चाहिँ सफा हुनु पर्यो, यात्रुलाई गन्तव्यमा लैजाने नियत हुनु पर्यो, सफा हुनु पर्यो। यही बेला हो मौका, यही बेला म ठग्छु भन्ने हो भनेपछि त्यसलाई चाहिँ हामीले सपोर्ट गर्न सक्ने अवस्था चाहिँ हुँदैन। तपाईँले सेवा गर्नुभएको छ, तपाईँले हामीलाई पनि लानु भएको छ, अरूलाई पनि लानु भएको छ, यो कुरा हामीले विचार गरेका छौँ।
प्रहरीले यात्रुहरूको सुरक्षाका लागि सहायता कक्ष परिचालन गरिने पनि जानकारी गराएको छ। जेन—जी आन्दोलनपछि बजारमा दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति उपलब्धताका बारेमा अनेक अड्कलबाजी भइरहेका बेला सरकारले भने आपूर्ति प्रणाली चुस्त दुरुस्त रहेको र त्यस्ता उपभोग्य वस्तुहरूको अभाव नरहेको बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजेश ज्ञवालीले जेन—जी आन्दोलन र त्यसपछिको बजारको अवस्थालाई मध्यनजरमा राख्दै आपूर्ति प्रणालीसँगै उपभोग्य वस्तुहरूको उपलब्धतालाई नजिकबाट नियालिरहेको बताउनु भएको छ। उहाँले चाडपर्वको समय पनि भएकाले बजारमा दैनिक उपभोग्य लगायतका सामग्रीहरूको आपूर्तिको व्यवस्थापनलाई अझ सहज पार्न अहिले दैनिक जसो स्टेक होल्डरहरूसँग छलफल भएको पनि जानकारी गराउनुभयो। उहाँले सरकारले वस्तुहरूको उपलब्धताको स्थिति हेर्दा भन्सार नाकाबाट नेपालमा आउने सामानहरूको विगतको आयातको अवस्था र अहिलेको आयातको अवस्थालाई पनि गहिरोसँग विश्लेषण गरेको जानकारी गराउनु भएको छ। आयातको अवस्था हेर्दा गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्म खाद्यान्न लगायतका सामग्रीहरू बढी नै आयात भएका छन्, जसका कारण वर्तमान अवस्थामा दैनिक उपभोग्य लगायतका अत्यावश्यक वस्तुहरूको अभावको अवस्था नदेखिने उहाँको भनाइरहेको छ। आगामी चाडपर्वको समयमा समेत बजारमा खाद्य पदार्थहरूको अभावको अवस्था नहुने उहाँले प्रश्न पार्नु भएको छ।
भन्सार नाकाबाट नेपालमा प्रवेश गर्ने आयात हुने सामानहरूको विगतको आयातको अवस्था र अहिलेको आयातको अवस्थालाई पनि विश्लेषण गर्ने प्रयास पनि गरेका छौँ। त्यो हिसाबले आयातको अवस्था हेर्दाखेरि पनि गत आर्थिक वर्षको भन्दा बढी मात्रामा चाहिँ हालसम्म चालु आर्थिक वर्षको हालसम्म खाद्यान्न लगायतका सामग्रीहरू आयात भएको देखिन्छ, जसको कारणस्वरूप अहिले वर्तमान अवस्थामा बजारमा दैनिक उपभोग्य लगायतका अत्यावश्यक वस्तुहरूको अभावको अवस्था देखिँदैन र त्यो चाहिँ आगामी चाडपर्वको समयमा समेत बजारमा चाहिँ खाद्य पदार्थहरूको अभावको अवस्था नदेखिने वातावरण चाहिँ छ।
महानिर्देशक ज्ञवालीका अनुसार अहिले दैनिक उपभोग्य वस्तुको स्टक पर्याप्त रहेको छ। निजी क्षेत्रको अलावा सरकार स्वयंले आफ्नो साल ट्रेडिङ, खाद्य संस्थान लगायतका निकायहरूबाट केही खाद्य पदार्थहरू सरकारले स्टक राख्ने गरेको छ। महानिर्देशक ज्ञवालीले बजारको सूचनाका अनुसार कतै अवाञ्छित गतिविधि भए अनुगमनमा जाने र त्यस्ता खालका अवाञ्छित गतिविधि देखिए कारवाही गरिने पनि कार्ययोजना तयारी गरिएको बताउनु भएको छ।
साल ट्रेडिङ, खाद्य संस्थान लगायतका निकायबाट पनि केही चाहिँ हामी खाद्य पदार्थहरूको वितरण र स्टकको काम पनि हुन्छ। चिनी लगायतको अत्यावश्यक खाद्य पदार्थ साल ट्रेडिङसँग, खाद्य संस्थानसँग पर्याप्त मात्रामा स्टक भएको भन्ने जानकारी छ। र सँगसँगै अब हामीले चाहिँ बजारमा चाहिँ सूचनाको आधारमा काहीँ चाहिँ त्यस्ता अवाञ्छित गतिविधिहरू भयो भने सूचना र हामीसँग प्राप्त हुने जुन चाहिँ उपभोक्ताबाट पनि होला अथवा मिडियाबाट होला अथवा अन्य सरकारवालाबाट जुन सूचनाहरू प्राप्त हुन्छन् त्यसको आधारमा हामी अनुगमनमा जाने र हाम्रो आफ्नै कार्ययोजना अनुसारको पनि अनुगमनमा जाने र त्यस्ता खालका अवाञ्छित गतिविधिहरू भएको देखिए अभाव सिर्जना गर्ने, मूल्य अभिवृद्धि गर्ने, मूल्य वृद्धि गर्ने लगायतका जुन चाहिँ उपभोक्ता संरक्षण ऐनले भनेका विषयभन्दा बाहिर गएर त्यसभन्दा बाहिरका गतिविधिहरू यदि बजारमा देखियो भने त्यसलाई हामी इन्टरभेन्सन गर्छौँ र कानुनको अधीनमा रहेर कारवाही गर्छौँ, उच्चतम तहको कारवाही गर्छौँ।
यस्तै महानिर्देशक ज्ञवालीले एकीकृत रणनीतिमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नापतौल विभाग लगायतका निकायहरूसँगको समन्वयमा बजार अनुगमन गर्ने विभागको तयारी रहेको पनि जानकारी दिनुभयो। दशैं लगायतका चाडपर्वका लागि नेपाल राष्ट्र बैंकले सुकिला नोट सटही सुरु गरे पनि नोट सटहीमा सर्वसाधारणको चासो कम देखिएको छ। राजनीतिक संक्रमणको अवस्थाका कारण पनि नोट सटहीमा चहल पहल कम देखिएको हो। विगतको दशैंहरूमा नयाँ नोट सटहीका लागि सर्वसाधारणको भिड लाग्ने गर्दथ्यो। राष्ट्र बैंकले आइतबारदेखि सुकिला नोट वितरण गर्न सुरु गरेको छ। असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले प्रति प्याकेट 18,500 रुपैयाँका सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। थापाथली स्थित राष्ट्र बैंकका प्रदेश कार्यालयहरूबाट सुकिला नोट वितरण भइरहेका छन्। राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट समेत सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। सर्वसाधारणले आफ्नो खाता रहेको बैंक वा पाएक पर्ने नजिकैको बैंक वा वित्तीय संस्था वा राष्ट्र बैंकमा गएर नोट सटही गर्न सक्ने बैंकले जनाएको छ। यसअघि राष्ट्र बैंकले दशैंका लागि भनेर नयाँ नोट छाप्ने गरेको थियो, तर गत वर्षदेखि भने खर्च व्यवस्थापनको लागि भन्दै नयाँ नोटलाई बन्द गरेको हो। यस वर्ष 5 रुपैयाँ दरको नोट पनि नयाँ वितरण हुने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले झुत्रा, जलेका तथा दावी नोटहरू भने दशैं पछाडि मात्रै वितरण गरिने जानकारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचार छानबिनका लागि छुट्टै आयोग बनाउने सरकारको तयारी, गैर दलीय व्यक्ति मात्रै छनौट गरी बढीमा 11 सदस्य मात्रै मन्त्रिपरिषद विस्तार हुने। आन्दोलनका क्रममा क्षति पुगेका संरचनाको पुनर्निर्माण र आगामी निर्वाचनका लागि बजेटको स्रोत खोज्न सरकारद्वारा कार्यदल गठन, केही योजना र कार्यक्रम कटौती गरिने। र चाडपर्व नजिकैसँगै उपत्यका बाहिरिने यात्रुको चाप बढ्यो। यस वर्ष चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखोल्ने निष्कर्ष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।